संविधानको पहिलो मस्यौदामाथि जनताको सुझाव लिने काम सकिएपछि संविधान सभाको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले एकमुष्ट प्रतिवेदन तयार पारेको छ। संविधान सभा सचिवालयमा सिधै आएका सुझाव र हरेक जिल्लाबाट जनताले दिएको सुझावलाई एकमुष्ट गरी समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन तयार पारेको हो।
देशभरिका र विदेशमा रहनुभएका नेपाली नागरिकहरूले राख्नुभएका राय, सुझाव र प्रतिक्रियाहरूलाई सरसर्ती हामीले त्यसलाई केलाएर हेर्ने काम गर्यौँ बैठकमा। र त्यसरी हेर्दा मान्य सदस्यज्यूहरू, उपसमितिका मान्यज्यूहरू पनि हिजो आफ्नो निर्वाचन क्षेत्र जिल्ला जिल्ला जानुभएको थियो र कतिपय भुल सुधार गर्नुपर्ने विषयहरू, केही अत्यन्तै महत्त्वपूर्ण नागरिकले दिनुभएका छुटेका विषयहरूमाथि हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ र भुलहरूलाई सुधार गर्दै र कतिपय महत्त्वपूर्ण विचारहरू छुटेकाहरूलाई थप गर्दै, घट गर्ने हामीसँग राइट छैन, थप गर्दै हामीले यो प्रतिवेदनलाई पास गरेका छौँ।
उपसमितिका अनुसार अहिलेसम्म प्राप्त सुझावमध्ये सबैभन्दा धेरै शासकीय स्वरूप, निर्वाचन प्रणाली र सङ्घीय व्यवस्था लगायतका विषयमा छन्। त्यसो त संविधानको प्रारम्भिक मस्यौदाका सबै धारामा टेकेर सुझाव आएका छन्।
विशेष गरिकन निर्वाचनको सन्दर्भमा अब नागरिकहरूले नै कार्यकारीको निर्वाचन गर्न पाउनुपर्छ भन्ने विषय, स्थानीय निकायमा हामीले प्रत्यक्ष रूपमै जनप्रतिनिधि चुन्न पाउनुपर्छ भन्ने विषय, थ्रेस होल्डको विषय, प्रदेश निर्माण गर्दा प्रदेशको सङ्ख्याको विषय पनि जुन हाम्रो मस्यौदामा प्रस्तावित गरिएको छ यो बढी भयो भन्ने विषय, नागरिकताको विषय, यी विषयहरू मुख्य रूपमा चाहिँ अहिले नागरिकहरूबाट सुझाव प्राप्त भएको छ।
समितिले तयार पारेको प्रतिवेदनमा देशभरका 240 निर्वाचन क्षेत्रमा पुगेर सभासदहरूले जनतासँग लिएका सुझावलाई एकमुष्ट गरी राखिएको छ। तयार पारिएको प्रतिवेदन सोमबार बस्ने समितिको बैठकमा पेश गरी बेलुकासम्ममा संविधान सभामा पेश गर्नेछ।
हामी 11 गते भित्रैमा अपराह्नभित्रमा हामी बुझाउनेछौँ। त्यो किसिमको तयारीका साथ अहिले चाहिँ यिनै काम भए।
संविधान सभामा पेश भएपछि प्रतिवेदनलाई संवाद समितिमा पठाइनेछ। संवाद समितिले मस्यौदामाथि परिवर्तनका आधार तयार पारेपछि संविधान सभा मार्फत मस्यौदा समितिमा फेरि पठाउनेछ। त्यसपछि मस्यौदा समितिले संविधान सभामै पुर्याएर नयाँ संविधान पारित गर्ने नियमावलीमा व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।